दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका बौद्ध गुम्बा संरक्षणको अभियानमा जुट्यो। गुम्बामा पर्यटकलाई आकर्षण गर्न तामाङ होमस्टे सञ्चालनको तयारी। सरकारकै कारण मेलम्ची खानेपानी आयोजनाको ठेक्का लिएको कम्पनी काम छोडेर भागेको कांग्रेस सांसदहरूको आरोप। कम्पनीले काम छाड्नुको यथार्थ जानकारी गराउन माग। नेकपा स्थायी समिति बैठकद्वारा अध्यक्षद्वयले पेश गरेको राजनीतिक प्रतिवेदन पारित। पार्टी एकीकरणको कामलाई चाँडै पूर्णता दिइने। साउदी अरबका राजा सलमानद्वारा मन्त्री परिषदका सदस्यहरूको जिम्मेवारी हेरफेर। विदेश मन्त्री जयबुर घटुवा फेरबदलमा पत्रकार जमालको हत्याको विषय जोडिएको खुलासा। र शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आज पनि दुई खेल हुँदै। पहिलो खेलमा त्रिभुवन आर्मी क्लबसँग सरस्वती क्लब 4-0 ले पराजित। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका बौद्ध गुम्बा संरक्षणको अभियानमा जुटेको छ। 60 तामाङ घर परिवारको आस्थाको केन्द्रका रूपमा रहेको गुम्बा संरक्षणमा कसैको ध्यान नगएपछि जीर्ण बन्दै गएको थियो। नगरपालिकाको ठाँटीकाँध र भैरवी गाउँपालिकाको संगम स्थलमा पर्ने गुम्बा संरक्षणमा जनप्रतिनिधि लागि परेका छन्।
पालिकाको सबैभन्दा बौद्ध मार्गी अथवा बौद्ध मार्गी मात्रै नभएर हामी बौद्धिक क्षेत्रमा चाहिँ यो सबै हेर्दाखेरि यहाँ दुईटा हिन्दू र बौद्ध समाजको बिचमा रहेको कारणले त्यो मध्येबाट पनि हामी तामाङ जातिको मात्रै बसोबास भएको कारणले यहाँ यो जुन किसिमले हामीले एउटा गुम्बा व्यवस्थापन गर्ने, स्थापित गर्ने सुरु गरेका छौँ र गत वर्ष यो नगरपालिकाको बजेटबाट त्यो गुम्बालाई संरक्षण गर्ने, घेरबार गर्ने भनेर चाहिँ गत वर्ष बजेट तयारी गरेको छ। त्योसँग आफ्नो पहिचान गर्ने गरेर मैले त्यहाँ चाहिँ एउटा किवीको खेती पनि सुरु गरेको छु र त्यसको आगामी आय स्रोत के हो त भन्दा त्यो गुम्बाको प्रगति लिनको लागि त्यो किवी खेती गरेर त्यसको चाहिँ त्यो प्रगति पनि त्यो गुम्बा मार्फत नै चाहिँ बढी आम्दानी आओस् भन्ने उद्देश्यले त्यहाँ चाहिँ गत वर्ष यो नगरपालिकाको नभए यदि चाहिँ सङ्घीय सरकारकै आएको बजेट मध्येबाट त्यो गुम्बालाई चाहिँ संरक्षण गर्ने, घेरबार गर्ने एउटा मापदण्ड बनाएर त्यसलाई संरक्षण गर्ने।
गुम्बासँगै पर्यटकलाई आकर्षण गर्न तामाङ होमस्टे सञ्चालनको तयारी समेत भइरहेको छ। गुम्बाको संरक्षणका लागि जनप्रतिनिधि र तामाङ समुदाय लागेपछि स्थानीय समेत हर्षित बनेका छन्।
65 घर छ हामीहरूको जातिहरू, 60-65 घर छ। अब तामाङ जाति मात्रै, बौद्ध मार्गी हो भन्नु त अब मगर गुरुङहरू त कति छन् कति छन् उनीहरूको भनेर, तर हामीहरूको तामाङ जाति मात्रै 60-65 घर छ। त्यस्तो हुनाले अब हामीहरू यो भर्खर सुरु चाहिँ 69 सालबाट चाहिँ हामीले 69 यहाँ शिविर राखेको थियो 3 महिना। त्यो 69 सालको शिविरबाटदेखि लिएर हामी अहिले भर्खर।
नगरपालिकाको उत्तर कालीकोटसँग सिमाना जोडिएको गुम्बा क्षेत्रमा अहिले सडक सञ्जालले छोएको छ।